हेलो एन्ड नमस्ते एभ्रिबडी। सबैजना यहाँ आइदिनु भएको प्रेस, जर्नलिस्ट दाइ दिदी, त्यसपछि हाम्रो सेलिब्रिटी गेस्टहरू सबैजनालाई ए मेरो हजुर टिमको तर्फबाट welcome गर्न चाहन्छु ए मेरो हजुर 3को प्रिमियरमा। डेफिनेटली प्रोग्राम अलिकति डिले भएको थियो, किनभने मलाई जहाँसम्म लाग्छ ए मेरो हजुर 3को प्रिमियरले नै गर्दाखेरि हाम्रो एकदमै बाहिर ट्राफिक भइरहेको थियो। एन्ड बाँकी without any delay I like to thank to everybody of you. I think as an actor I have always been trying to grow. अहिले सेभेन्थ फिल्ममा आउँदाखेरि डेफिनेटली I भनौँ न पहिल्यैदेखि मिहिनेत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झर्ना दी, जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of ए मेरो हजुर 3।
अब त्यो पोस्टरमाथि पोस्टर टाँस्न हामी कहाँ जान भ्याउँछ भन्नु त? एउटै मान्छेले टाँस्यो भन्ने सुन्छु म त पोस्टर पनि।
एकदमै हजुर, एकदमै खुसी लागेको छ होइन कि सबैले माया गरिदिनु भएको छ, प्रशंसा गर्नु भएको छ होइन। अब उसलाई चाहिँ मलाई थाहा थियो कि उसले चाहिँ राम्रो काम गर्छ भनेर वर्कसपको टाइममा हाम्रो अशान्त शर्माजीलाई सम्झिन चाहन्छु। अशान्तजीले चाहिँ राम्रो ट्रेन गर्नुभएको थियो उनीहरूलाई।
चलचित्रको स्ट्यान्डर्ड के हुन्छ, राम्रो चलचित्र के हुन्छ भनेर चाहिँ झापड हानिदिनु भएको छ भन्न चाहन्छु म चाहिँ।
कमेडी रमाइलो लाग्यो मलाई। सबभन्दा पहिला चाहिँ त्यो नाकमा छोकोवाला चाहिँ राम्रो लाग्यो। Thank you very much.
Hit छ।
एउटा सर्ट चाहिँ छ जहाँनिर चाहिँ गाडीमा म निदाउँदाखेरि यसरी उहाँले नै यसरी एकचोटि मलाई त्यो आफ्नो काँधमा यसरी तानेर राख्नु भएको थियो कि त्यो चाहिँ हाम्रै घटना है भनेर उहाँले भन्नुभएको छ।
मैले के भन्नु भन्दाखेरि ए के भन्नु त होइन मैले।
मोटी भने मैले यो क्यारेक्टरको नाम हो। तपाईँले ए मेरो हजुर हेरिसकेपछि उहाँहरूको कला तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। र मैले पिङ्की र मोटीलाई यहाँ निमन्त्रणा गरेँ स्टेजमा।
हेलो एन्ड नमस्ते एभ्रिबडी। सबैजना यहाँ आइदिनु भएको प्रेस, जर्नलिस्ट दाइ दिदी, त्यसपछि हाम्रो सेलिब्रिटी गेस्टहरू सबैजनालाई ए मेरो हजुर टिमको तर्फबाट welcome गर्न चाहन्छु ए मेरो हजुर 3को प्रिमियरमा। डेफिनेटली प्रोग्राम अलिकति डिले भएको थियो, किनभने मलाई जहाँसम्म लाग्छ ए मेरो हजुर 3को प्रिमियरले नै गर्दाखेरि हाम्रो एकदमै बाहिर ट्राफिक भइरहेको थियो। एन्ड बाँकी without any delay I like to thank to everybody of you and let's start and let's watch our premiere, our grand premiere. And we have worked really very hard for this. I'm kind of nervous as well. This is my seventh venture. And yeah, at last I'd like to say, do support Nepali movies, do love Nepali movie industry. I love you all.
होइन, राम्रो बनेको छ अब, किनभने झर्नाजीले प्रुभ गरिसक्नु भएको थियो पहिलो फिल्म ए मेरो हजुर 2बाटै। यसमा अत्यन्त राम्रो गरेको छ। जस्तै अनमोल, सलोन, अब सबै रविन्द्रहरू त अर्मनजी भइहाल्यो। सुहानीजीले चाहिँ अत्यन्त राम्रो काम गरिदिनु भएको छ एउटा नयाँ नायिका भएर पनि। र झर्नाजीले चाहिँ धेरैजनालाई चाहिँ चलचित्रको स्ट्यान्डर्ड के हुन्छ, राम्रो चलचित्र के हुन्छ भनेर चाहिँ झापड हानिदिनु भएको छ भन्न चाहन्छु म चाहिँ।
I like the film. Second half एकदम मन पर्यो। Suhana, see, I can feel that हाम्रो lady actress is born. So congratulation Suhana for that. Anmol is looking more mature. So thank you very much. Love you all. Hopefully like अब अडियन्सले अझ जस्टिफाई गर्नुहुन्छ फिल्मलाई। Thank you very much guys, love you all. होइन, म मेरो पर्सनल मलाई ग्रिप गरेर चाहिँ सेकेन्ड हाफले अझ ग्रिप गरेँ, to be very honest. Overall film is interesting. Comedy रमाइलो लाग्यो मलाई। सबभन्दा पहिला चाहिँ त्यो नाकमा छोकोवाला चाहिँ राम्रो लाग्यो। Thank you very much.
धेरै पछि राम्रो फिल्म हेर्ने मौका पाएँ होइन, अनि त्यो पनि अब सुहानाको अनि त्यसपछि अनमोलको होइन, हेर्न पाउँदा झन् एकदमै भाव विभोर भयो भनौँ न। मेरो वरिपरि बसेको सबैजना रोइरहनु भएको थियो, म चाहिँ नरोइकन तर एकदमै सक्ड भएर हेर्दा थिएँ। यति राम्रो बनेछ चलचित्र होइन, मैले एकदमै इन्जोय गरेँ। हिट छ। सी is actress. यो हुन्छ नि, यो जहिले पनि स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन। अनमोलले आफूलाई प्रुभ गर्नलाई धेरै नै चलचित्रमा काम गर्नु पर्यो होइन। उसले प्रुभ गरिसक्दा पनि अझै पनि अनमोललाई चाहिँ नि एक्टिङले भन्दा पनि एउटा स्टारडमले खाइरहेछ भन्ने एउटा आक्षेप लाग्ने गर्छ। त्यसै गरी स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन भन्ने एउटा मानसिकता जुन छ त्यो क्लियर गरिदिएको छ सुहानाले होइन। र म के भन्न चाहन्छु भने नेपाली चलचित्र जगतले एउटा एकदमै ट्यालेन्टेड एक्ट्रेस पाएको छ होइन। म आज भर्खर दिउँसो इन्टरभ्यू दिँदा मैले के भनेको थिएँ भने भर्सटाइल हुनु पर्यो, सबै चिज एउटैमा भएको एक्ट्रेस हामीले कहिले पाउने भनेर भनेको थिएँ। र I hope सुहाना आएर त्यो ठाउँ केही हदसम्म पुरा गरिदिएको छ।
एकदम रोइहाल्ने। म वास्तवमा रोएँ।
म त्यही भएर ऊबाट टाढा बसिरहेको थिएँ आज।
मैले चाहिँ अचम्मसँग आज मैले कन्ट्रोल गरेँ लास्टमा है। तर हाफ टाइमभन्दा अगाडि पनि यसो हेर्थेँ, रोइरहेको थिएँ। It's very good, very good. सुहानाले यति राम्रो एक्टिङ गर्यो पहिलोपटक भन्दाखेरि।
एकदमै राम्रो, एकदमै राम्रो। म त त्यस्तो हामी त एकदमै इन्जोय गरिरहेको थियौँ, एकदमै सो नाइस।
It's great, एकदम राम्रो छ। ल।
सबैभन्दा पहिला हामी चाहिँ यहाँ स्पेसली आज चाहिँ झरनाजीको छोरीको लागि आएको हो, किनभने अब हाम्रो फ्युचर, नेपाली सिनेमाको फ्युचर भनेको अब सुहाना, त्यसै गरी अनमोल होइन। अब किनभने अब हाम्रो यो नयाँ जेनेरेसन उनीहरूलाई सपोर्ट गर्न आएको हो। सिनेमा अब लभ स्टोरी सिनेमा छ, अब लभ स्टोरी मन पराउने दर्शकको लागि राम्रो हुनसक्छ। अब सिनेमा चाहिँ के भन्छ, 2.5 घन्टाको सिनेमा छ। अब हामीले पुरै सिनेमा हेऱ्यौँ र अब नेपाली सिनेमा हामी सब चाहिँ सबै नेपाली सिनेमा चल्नुपर्छ भन्छौँ, मलाई लाग्छ। अनि हामी चाहिँ मनदेखि शुभकामना दिन चाहन्छौँ।
सुहाना सुहाना सुहाना, सुहानाले एकदमै राम्रो काम गरेको छ, लाग्दैन ऊ नयाँ हो। त्यस कारणले गर्दा झरनाजीले छोरी त जन्माउनु भयो, चलचित्रकर्मीको लागि एउटा राम्रो नायिका पनि जन्माउनु भयो। म उहाँलाई बधाई दिन चाहन्छु झरनाजी, इन्टायर टिमलाई। अब अनमोलको त कुरै नगरौँ, अनमोल त अनमोलै छ। र अब त्यहाँ गीत हेरिराख्दाखेरि भुवन दाई र झरनाजी डान्स गरे जस्तो लाग्यो, त्यस्तो मजा आइरहेको थियो। त्यसरी नै म चाहिँ एकदमै आफ्नो बेलाको हो नि त, त्यो पनि त्यो फिल भइरहेको थियो। सुहानाले पर्फेक्ट काम गरेको छ, जय श्री कृष्ण भन्नुपर्छ।
होइन, अब यस्तो
फिल्म बोकेकै सुहानाले छ।
सिनेमाको मूल्याङ्कन हामी विद्यार्थी हो, हामी पनि सिकिरहेछौँ। अब राम्रो फिल्म सबैले प्रयत्न गरेका छन्। सिनेमामा एकदमै धेरै अब लोकेसनदेखि लिएर हर चिजमा सुनिलजीले एकदमै खर्च गर्नुभएको छ। अब सुहानाको काम राम्रो छ, अनमोलको काम राम्रो छ, एक्टर्स अब झरनाजीको काम राम्रो छ, अरू बाँकी चाहिँ दर्शकले भन्नुहुन्छ, हामीले भन्दा पनि।
सीतारामजीले भन्नुभएको थियो हामी महोत्सवको लागि जाँदाखेरि बिहाभन्दा पहिला जुन त्यहाँनिर अब सबै स्टोरी त म बताउन चाहन्न किनकि सबै अडियन्सले हेर्नुपर्छ, एकदमै धेरै सस्पेन्स भएको छ यो मुभीमा होइन। त्यो भएको कारणले एउटा सर्ट चाहिँ छ जहाँनिर चाहिँ गाडीमा म निदाउँदाखेरि यसरी उहाँले नै यसरी एकचोटि मलाई त्यो आफ्नो काँधमा यसरी तानेर राख्नु भएको थियो कि त्यो चाहिँ हाम्रै घटना है भनेर उहाँले भन्नुभएको छ, त्यो हामीसँग मिलेको छ। अरू पनि लभ सिन त जोसँग पनि मिल्छ होइन, र यसमा लभ मात्रै छैन, हामीलाई हेर्दाखेरि अब अनमोल केसी भन्ने बित्तिकै होइन लभ सिन मात्र छ भन्ने सोच्छौँ, त्यहाँ एकदमै अरू अरू धेरै कुराहरू छन्, सबै चिज यहाँ नभनौँ। अनि झरनादीको काम एकदमै मन पर्यो, प्लस नानुले एकदमै राम्रो, उसको डेब्यू मुभी भएर पनि उसको एक्टिङ त यहाँ भनेर साध्य छैन, सबैजनाले आएर हेर्नुपर्छ। सो पब्लिक अडियन्सलाई जति पनि हुन्छ नेपाली फिल्म माया गरिदिनुहोस्, आएर हेरिदिनुहोस् एकचोटि भन्न चाहन्छु।
फिल्म एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ। रोमान्स पनि छ, सस्पेन्स पनि छ होइन। अहिलेको सिचुएसनमा एउटा राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो। सबैको काम एकदमै राम्रो छ। अनमोल केसी भाइको, हाम्रो सुहाना नानुको अत्यन्तै राम्रो छ, अत्यन्तै मिहिनेत गर्नुभएको छ। झरना दिदीको डाइरेक्सन एकदमै राम्रो छ। समग्र भन्नुपर्दाखेरि राम्रो चलचित्र हेर्ने मौका मिल्यो, उत्कृष्ट छ चलचित्र। Thank you.
Thank you सबैजना।
अनुहारले पनि बताउँछ नि म कति आनन्द लिइरहेको थिएँ। लास्ट पर्सनमा अलिकति रुवायो पनि। अनि नेपाली चलचित्र क्षेत्रले एउटा स्टार पायो, सुहाना थापा चाहिँ, जसले अमेजिङ एक्टिङ गर्नुभएको छ। अत्यन्तै राम्रो लाग्यो।
मैले आफ्नो लभ रिकल गरिनँ, मैले सुहानाको र अनमोलको चाहिँ लभ रिकल गरेँ। एकदमै छोयो। म कन्फिडेन्ट नै थिएँ कि ए मेरो हजुर 3 बवाल बनेको छ, किनभने म त्यही एक्सपेक्ट लिएरै म फिल्म हेर्न आएको, त्योभन्दा बढी पाएँ। र मेरो ब्यागमा टिस्यु पनि अलरेडी राखिरहेको थिएँ, लास्टमा रोएँ पनि म। हरेक चिजले, गीत सङ्गीत र स्टोरी वाइज, अब पर्फर्मेन्स वाइज सबै चिजले मन छोयो। साँच्चीकै सुहानाले एकदमै राम्रो काम गरेको छ, नयाँ हिरोइन जस्तो लाग्दैन, एकदमै राम्रो काम गरेको छ। अल सबै चिज राम्रो छ। मेबी धेरै टाइम भयो फिल्म नचलेको, मेबी यसले सुरुवात गर्छ।
के भन्नुभयो बुझिनँ मैले। चुनौती 100%, 100%। किनभने अब झरना दिदी आफैमा एउटा सक्षम कलाकार भएर होला उहाँले डाइरेक्सन गर्दाखेरि कलाकारमा हुने सबै चिज निकालिदिनु भएको छ होइन। सुहाना अब त्यही फ्यामिली अब भनौँ न इन्भाइरोमेन्टकै अब यो भनौँ न फिल्म लाइनकै इन्भाइरोमेन्टमा हुर्केको भएर पनि होला मेबी उसलाई सबै चिज थाहा छ, कहाँ के गर्नुपर्छ, कति कम गर्नुपर्छ, कति बढी गर्नुपर्छ र दिदीले त्यसरी नै गाइड गर्नुभएको छ। डेफिनेटली च्यालेन्जिङ छ अरू हिरोइनको लागि सुहाना चाहिँ। Thank you so much.
I think ए मेरो हजुर थ्रीको बारेमा भन्नुपर्दा चाहिँ यसको मेकिङ पक्ष मात्रै होइन, the whole entire जसरी स्टोरी टेलिङ भएको छ, जति पनि like most of the times love story cinema हेर्दा सेम किसिमको कथा, सेम किसिमको भनौँ प्लटहरू भन्ने किसिमको आरोपहरू आइरहेको हुन्छ, जुन मैले पनि एउटा त्यो समयलाई पार गरेँ भनौँ न। तर मलाई लाग्छ यो फिल्मबाट चाहिँ त्यो प्लट्सहरू र स्टोरी टेलिङलाई यति मजाले प्रस्ट्याइएको छ कि फर्स्ट हाफमा जुन ह्युमर छ, सेकेन्ड हाफमा जुन किसिम इमोसनल ड्राइभ छ, र स्पेसली मलाई के भन्न चाहन्छु भने I think being a lady director भएर होला झरना दिदीले यति मजाले अनमोलसँग काम निकाल्नु भएछ। I think one of the best performance of Anmol KC भन्न चाहन्छु म।
एन्ड अनमोल केसीलाई त म के भन्नु होला, is so nice. And सुहानाको त मलाई फर्स्ट डेब्युट मुभी लाग्दै लागेन। She did a brilliant work, excellent work and Jharna दिदी ब्लकबस्टर।
मनैबाट भन्नुपर्दा अत्यन्तै राम्रो फिल्म बनाउनु भएको रहेछ, अत्यन्तै राम्रो निर्देशन गर्नुभएको रहेछ। अनमोलको सातौँ फिल्म, सुहानाको फर्स्ट फिल्म, सुहानालाई झरनाजीले आफ्नो विरासत ह्यान्डओभर गर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। म त आउने अवार्डहरूमा सम्पूर्ण न्यू कमरको एक्ट्रेस अवार्ड चाहिँ सुहानाको हातमा गएको देखेँ मैले चाहिँ, मलाई चाहिँ त्यो लाग्यो। साँच्चै नै नयाँ मान्छे होइन, एकदमै परिपक्व एउटा कलाकार, एउटा यस्तो सुपर एक्ट्रेस बनेर सुहाना आएको रहेछ। सुहानालाई हामी सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट मोस्ट welcome भन्न चाहन्छु। मेनी मेनी कङ्ग्रेचुलेसन्स सम्पूर्ण टिमलाई।
एकदमै राम्रो मुभी, कस्तो म त रोएँ पनि धेरै, एकदम खुसी लाग्यो। सुहानालाई एकदम एकदम अहिलेको न्यू कमर, अब उसले सबै अवार्ड पाउँछ यो कन्फर्म छ। झरना दिजूलाई एकदम धेरै धेरै शुभकामना। Film super hit, thank you.
Love story cinema हो, त्यो क्याप्टेनको जनरा फरक थियो, त्यस कारणले अनमोलको जो फ्यान फलोइङ छ, जो अडियन्स उहाँको एउटा आफ्नो जुन कोर फ्यान फलोइङ छ, उहाँहरूलाई चाहिँ एकदम धेरै नै मनपर्छ र बाँकी अडियन्सलाई पनि सिनेमा यति इन्टरटेनिङ छ। 2 घन्टा 30 मिनट सिनेमामा मान्छेहरूले हाँसेको हाँसै लास्टमा आँसु आउँछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र यो मलाई आफूलाई मनपर्ने खालको फिल्म पनि हो, स्पेसली मेरो आफूलाई मनपर्ने जनरा हो, त्यस कारणले म त धेरै नै रिलेट गरेँ। Thank you झरना दिदी लगायत टिम, अनमोलको काम पनि एकदम राम्रो छ, स्पेसली सुहानाको काम एकदम ब्रिलियन्ट। जस आफ्नो एउटा स्टार किडको एउटा भ्यालु राखेको छ उसले, त्यो नै सबैभन्दा ठुलो।
फिल्म अनमोलसँग यो मेरो थर्ड फिल्म हो। His best performance यो फिल्ममा। सुहानाको त कुरै नगरौँ, सुहाना फिल्म्सबाट बनेको, सुहानाले त झरनाजीलाई बिर्साइदियो मेरो हिसाबमा। कति ठाउँमा त्यो झझल्को पनि आउँछ, तर एउटा जुन ग्याप थियो झरनाजीले रिटायर लिइसकेपछि, त्यो ग्याप चाहिँ नि सुहानाले 100% दिएर फुलफिल गरेको छ। Thank you.
Thank you so much. पहिला सुरु त एकदमै खुसी लागिरहेको छ, आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छुइनँ। यहाँसम्म पुग्नु भनेको सायद मेरो टिमको मेहनत हो। टिमको मेहनतले गर्दा नै सायद यति राम्रो काम गर्न सफल भएको छु। त्यही भएर thank you so much भन्न चाहन्छु। रियल क्यारेक्टरको चाहिँ बिल्कुल अपोजिट हो। म एकदमै साई नेचरको थिएँ, बट यो क्यारेक्टर गर्दा गर्दै अब कहाँसम्म पुगेँ थाहा नै भएन। त्यस्तो गाह्रो चाहिँ भएन, तर आफूलाई ढाल्न चाहिँ अलिकति गाह्रो भयो, नभए ओभरअल टिमको सपोर्टले एकदमै राम्रो भयो।
मैले के भन्नु भन्दाखेरि ए के भन्नु त होइन, मैले अब मैले केही बोल्दिनँ, जुनेलीले बोल्छ।
First of all, thank you so much for Suhana Production and Jharna दिको लागि एकदमै I am very thankful towards them अनि who has work tirelessly day and night, each and every crew of this film member. अनि यस फिल्ममा चाहिँ देखाउन खोजिएको छ, तपाईँहरूले बुझ्नु भएन होला सायद, यस फिल्ममा चाहिँ के देखाउन खोजेको छ भने एउटा तेस्रो लिङ्गीलाई पनि मायाको जरुरत छ। हामी तेस्रो लिङ्गी नभइकन समलिङ्गी सबैलाई मायाको जरुरत छ र हाम्रो नेपालमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गीको माया चाहिँ विवाह चाहिँ कानुनी सुनिश्चित गरेको छैन।
यसको फाइटमा चाहिँ मैले यो फिल्म गरेको हुँ। सो यहाँ यो फिल्मबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि हामी समलिङ्गी तेस्रो लिङ्गीलाई पनि माया चाहिन्छ र कानुनले पनि यो बुझेर नेपालमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गीको विवाह चाहिँ सुनिश्चित गरिदियोस्।
हेलो।
लुगाबाट सुरु गर्नुपर्छ क्या?
हेलो।
ओ
अलि दिदी, अलि टाइट फ्रेम, अलि नजिक गइदिनु न।
सुनिल कुमार थापाजीलाई पनि बोलाउँ न,
होइन, बोल्दै गर्नुहुन्छ, आउनुहुन्छ।
बोलाउँ बोलाउँ बोलाउँ,
Okay, Suhana, congratulation, तपाईँको कामलाई सबैले मन पराउनु भएको छ।
हजुर, thank you so much, thank you.
तपाईँले पनि फर्स्ट टाइम हेर्नुभयो होला प्रिमियरमा।
हजुर,
तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो लाग्यो? आफूले कति मिहिनेत गर्नुभएको थियो र त्यो मेहनत स्क्रिनमा कति देख्नुभयो?
आफ्नो पर्सनली त अब खै आफूलाई जज गर्नै आउँदैन रहेछ। मलाई त टाइम टाइममा लाज पनि लागिरहेको थियो, त्यही भएर म तल हेरिरहेको थिएँ most of the time. So main जज भनेको हजुरहरू नै हो, मेन जज भनेको हजुरहरू नै हो।
सबैतिर हेरेर बोलौँ है।
So all up to you.
सबैजनाले चाहिँ तपाईँको कामको तारिफ गर्नुभएको छ होइन,
यहाँ अघि के
हजुर,
तपाईँलाई चाहिँ मैले यति राम्रो काम गरेको थिएँ भन्ने लागेको थियो कि थिएन?
At the end of the day एउटा एक्टर भएपछि मैले राम्रो काम गरेको छु भन्न थालेँ भने होइन, पछि राम्रो काम निस्किन जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ, अरू के होइन।
अनि अनमोलको चाहिँ
यहाँ अघि एउटा उठिरहेको थियो होइन प्रश्न, साम्राज्ञी अहिले एकदम चलेको स्टार साम्राज्ञीलाई समेत पछि पार्ने गरी चाहिँ सुहानाको अब एन्ट्री भयो भनेर समीक्षा भइदियो होइन, के भन्नुहुन्छ बुवा आमाको हिसाबले चाहिँ तपाईँहरू त्यस्तो खालको प्रतिक्रिया उहाँले पाउनुभयो त्यो लेभलको?
हजुर हजुर हजुर। ए म
त्यो लेभलको प्रतिक्रिया जुन आइरहेछ त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ ऊ भर्खर आइरहेको कलाकार हो, सो अहिले नै चाहिँ इस्टाब्लिस भइसकेको आर्टिस्टसँग चाहिँ दाज्ने गर्ने चाहिँ नगरौँ होला। र जे होस् अहिलेसम्म चाहिँ सुहानाले जति पनि मुभी हेर्नुभयो उहाँहरूले सुहानाको कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ, एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank you.
अनमोलको यो लकी सेभेन फिल्म हो र अघिमा एक दुईजनाले भन्नुभयो कि सातवटा फिल्ममध्ये चाहिँ यो नै एकदम बेस्ट पर्फर्मेन्स अनि भेराइटिज पाएको क्यारेक्टर भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर,
तपाईँ पर्सनली चाहिँ कस्तो लाग्यो तपाईँले आफ्नो क्यारेक्टर Overall film?
एकदमै। I think thank you so much सबैभन्दा पहिला। I think as an actor I have always been trying to grow. अहिले सेभेन्थ फिल्ममा आउँदाखेरि डेफिनेटली I भनौँ न पहिल्यैदेखि मिहिनेत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झर्ना दी, जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of ए मेरो हजुर 3। Thank you.
अनि तपाईँले दुईवटा क्यारेक्टर निभाउनु भएको छ, एउटा प्रेम, अर्को चाहिँ घनश्याम होइन।
हजुर हजुर,
त्यो दुईवटा क्यारेक्टरमध्ये हेरिरहँदाखेरि तपाईँको चाहिँ फेभरेट कुन क्यारेक्टर हुनुभयो?
मेरो त फेभरेट घनश्यामै हो, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अडियन्सलाई पनि घनश्यामले नै हँसाउँछ पनि र अन्त्यमा गएर घनश्यामले रुवाउँछ पनि जस्तो लाग्छ। र भनौँ न घनश्याम मेरो लागि एउटा नयाँ किसिमको क्यारेक्टर पनि एउटा भनौँ न मैले कोसिस गरेको छु। सो I think त्यो चिज अडियन्सलाई पनि नयाँ लाग्नेछ।
यता हरिजी पनि हुनुहुन्छ, सलुन अनमोलसँग तपाईँले धेरै फिल्ममा सहकार्य गर्नुभएको छ होइन, विशेष गरी अनमोलको काम अनि सुहाना र ओभरअल फिल्म तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। मुभी एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझ धेरै माथि लाग्यो मलाई मुभी। एन्ड अनमोलसँग काम गर्नु भनेको सधैँ नै एकदम एउटा रमाइलो एक्सपिरियन्स पनि हुन्छ, भइरहन्थ्यो। यसपालि पनि एकदमै रमाइलो भयो। सुहाना, अब सुहानासँग हामी टूदेखि नै अब एउटा राम्रो फ्रेन्डसिप सँगसँगै अब एउटा सँगै काम पनि गरियो, एकदमै राम्रो लाग्यो। मैले सोचेको भन्दा धेरै राम्रो काम गरेको छ सुहानाले। That was I was not expecting यति धेरै सुहानाबाट। म त मैले सोचेको भन्दा एकदमै माथि छ सबै कुरा।
पर्सनल्ली सुहानालाई के भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना मेल एक्टर चाहिँ personally as a?
We'd like to welcome her to the industry होइन।
Industry welcome.
एकदमै एउटा राम्रो एक्टर, हाम्रो इन्डस्ट्रीले धेरै खोजिरहेको एक्टर फाइनली भेट्यो जस्तो लाग्छ। And Suhana, welcome to the industry, यही नै भन्न चाहन्छु। हजुर हजुर
हजुर।
र अनमोलले चाहिँ धेरै नायिकाहरूसँग स्क्रिन सेयर गर्नुभयो र for the first time star किडसँग screen share गर्नुभयो र पर्दामा हेर्दाखेरि चाहिँ आफूलाई कुन चाहिँ कपाल एकदम बेस्ट लाग्यो?
हजुर। म त डेफिनेटली मलाई जहाँसम्म लाग्छ हरेक को एक्टर्सहरूलाई मैले सपोर्टै गर्नुपर्छ। Not just for this movie, I can be supporting Suhana and I think everybody has done fantastic job. I think that's up to the audience to tell like को चाहिँ मलाई चाहिँ अझ बढी सुहाएको छ भन्ने चिज चाहिँ अडियन्सले भन्दा अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
ओके, डिरेक्टर साहबको यो दोस्रो फिल्म हो होइन। फर्स्ट फिल्ममा तपाईँ एकदमै रस अनि फिल्म त्यो सकेपछि अब सुरु हुने बेला भन्दा पनि एकदम तपाईँ त्यो ढुकढुकी बढिरहेको जस्तो लाग्थ्यो, अहिले पुरा ह्याप्पी हुनुहुन्छ भनेपछि कन्फिडेन्ट लेभल एकदम हाई भएको हो तपाईँ।
हजुर, त्यो पनि हो भन्नुपर्छ होइन। र कतिपय कुराहरू कस्तो हुन्छ भने, हजुर कतिपय कुराहरू कस्तो हुन्छ भने आफूलाई थाहा हुन्छ कि आफूले गरेको काम चाहिँ राम्रो भएको छ कि छैन भन्ने कुरा। साँच्चै नै भन्नुपर्दा जस्तो इक्जाम दिन जाँदाखेरि विद्यार्थीलाई थाहा हुन्छ कि मेरो पेपर राम्रो छ कि छैन भन्ने कुरा। सो त्यही कुरा हो, एउटा कन्फिडेन्स चाहिँ आइरहेछ मनमा। मुभी पक्कै पनि राम्रो बनाएको छ सबैजनाले अहिलेसम्म हेरिसक्नु भएको छ, तपाईँहरू सबैजनाले सबैलाई मन परेको छ। र एउटा कुरा के भन्न चाहेँ भने टेलरको टाइममा चाहिँ अब हाम्रो कुन चाहिँ मिडिया हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फुल खिचेर टेलर युट्युबमा लोड गरिदिनु भएको थियो। त्यसको लागि चाहिँ प्लिज यसरी चाहिँ हामीलाई चाहिँ दुःख नदिनुहोस्। र यो मुभीमा तपाईँहरूलाई सबैलाई थाहा छ स्टोरी के हो, के भयो के भएन होइन, दर्शकहरूलाई नै छोडिदिनुहोस्, उहाँहरूले चाहिँ हेर्न पाउनु, उहाँहरूले नै थाहा पहिल्यै नहोस् यसको लिक होइन, यसको चाहिँ स्टोरी यस्तो बनाएर रहेछ, यस्तो रहेछ भनेर चाहिँ सस्पेन्स खोलिदिने, स्टोरी नै बताइदिने काम चाहिँ प्लिज तपाईँहरू सबैसँग विनम्र अनुरोध छ, त्यो चाहिँ प्लिज नगरिदिनुहोस्। ब्यालेन्स गरेर चाहिँ तपाईँहरूले लेखिदिनु होला। जसरी चाहिँ टेलरमा मान्छेले ब्यालेन्स गरेर सोचिरहेछ नि कसको के प्रेडिक्ट छ, कसको के सोचिरहेछ, कसको के सोच्छ, त्यसमै यता रहन दिएर तपाईँहरूले चाहिँ त्यसरी ब्यालेन्स गरिदिनु भयो भने हाम्रो होल मुभी फिल्म इन्डस्ट्रीलाई चाहिँ राम्रो हुनेछ, सपोर्ट हुनेछ।
सुनिलजी जस्तो यति ठुलो फ्रेन्चाइजी हो ए मेरो हजुर 3 होइन, अनि त्यसमाथि तपाईँहरूको प्रोडक्सन कम्पनी पनि नेपालकै अहिले ठुलो कम्पनीमा पर्दछ, तर भोलिको रिलिज हेर्ने भने अलिकति राजनीति पनि देखियो हलमा होइन, कतै गोपीकृष्ण हलमा ठुलो हल पाएन रे, अर्कोलाई दियो रे, त्यहाँ राजनीति भयो रे भन्ने कुरा पनि सुन्यो। यता क्युएफएक्सका चेनमा पनि त्यस्तै सोको कमी भएको हामीले देख्यौँ। के भन्न चाहनुहुन्छ, के राजनीति भएको हो? र अर्को पक्षबाट आज अर्को भोलि तपाईँहरूसँगै रिलिज हुने अर्को प्रड्युसरले चाहिँ पोस्टरको एउटा इस्यु पनि निकाल्नु भएको छ, उहाँहरूको पोस्टरमाथि तपाईँहरूको पोस्टर पनि गएर टाँसिएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद होइन, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो।
अलि नजिक आएर
हामीले गरेको कार्यको राइट रङ तपाईँहरूले छुट्याइदिनु भयो। र यो कुरामा के भन्छ, मैले चाहिँ नि सबभन्दा जानेको कुरा के भने राम्रो फिल्म बनाउनु पर्छ भन्ने मलाई थाहा छ। मैले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु र मैले यो वितरण गर्ने अधिकार चाहिँ नि काठमाडौँमा गोविन्द साई र काठमाडौँ बाहिर मनोज राठी, उज्जवल पौडेललाई दिएको छु होइन। उहाँहरूले गर्ने कुरा हो। अहिले पनि मैले उहाँलाई भने मैले एउटा राम्रो प्याकेज दिएको छु तपाईँलाई, तपाईँले त्यो प्याकेज अनुसार मलाई रिजल्ट दिनु भनेको छु। मलाई अहिले थाहा भएअनुसार तपाईँले भनेअनुसार गोपीमा पाएन अरे भने अहिले पनि मलाई थाहा छैन त्यो कुरा चाहिँ नि होइन, उहाँले कन्फर्म दिनुभएको छैन, भोलि बिहान नभई थाहा हुँदैन भनेको छ। अब तपाईँहरूले पनि बुझ्ने कुरा हो, कस्तो कति फिल्मलाई के हिसाबले हल दिनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने तपाईँले पनि सोच्नुपर्ने, तपाईँहरूले पनि अलिकति बोलिदिनुपर्छ, तपाईँहरूको मिडियाको पनि सहयोग चाहिन्छ होइन।
बचाउनुपर्छ आफ्नो इन्डस्ट्री।
सबैले हाम्रो इन्डस्ट्री बचाउनुपर्छ। अब फिल्म चले हामी सबै बस्ने हो, फिल्म चलेन भने को बच्छ र? म पनि अर्को मुभी कहाँ बनाउन सक्छु यो फिल्म चलेन भने?
पोस्टरमाथि पोस्टर टाँसेको विषयमा के छ तपाईँको जवाब?
अब 5 रात बल्ल नसुतिकन 8 बजे सुत्न गएको बिहान म आज यो फिल्म अपलोड गरेर अब त्यो पोस्टरमाथि पोस्टर टाँस्न हामी कहाँ जान भ्याउँछ भन्नु त?
त्यो तपाईँ के
एउटै मान्छेले टाँस्यो भन्ने सुन्छु म त पोस्टर पनि।
एकदमै हजुर एकदमै खुसी लागेको छ होइन कि सबैले माया गरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ होइन। अब उसलाई चाहिँ मलाई थाहा थियो कि उसले चाहिँ राम्रो काम गर्छ भनेर वर्कसपको टाइममा हाम्रो अशान्त शर्माजीलाई सम्झिन चाहन्छु। अशान्तजीले चाहिँ राम्रो ट्रेन गर्नुभएको थियो उनीहरूलाई। सो त्यति बेलादेखि थाहा थियो कि यिनीहरूले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ राम्रोसँग निभाउँछ भनेर। अनि सुटिङमा फिल्डमा पुगिसकेपछि पनि केही खास गाह्रो भएन, त्यहाँ पनि राम्रोसँग काम दियो र आज रिजल्ट आइपुग्दाखेरि सबैजनाले प्रशंसा गर्दाखेरि खुसी नै लागिरहेछ। Thank you,
Thank you, all the best.
Thank you so much everybody.
thank you, thank you so much.
Thank you so much for coming and supporting.
सबैजनालाई फेरि पनि अनुरोध, स्टोरी खोल्ने गरेर प्लिज त्यसरी चाहिँ नलेखिदिनु होला, एकदमै त्यसलाई ब्यालेन्स गर्नु होला होइन। यो चाहिँ पर्सनल्ली तपाईँहरूलाई भनेको एकदमै एउटा फ्यामिलियर, एउटा हाम्रो इन्डस्ट्री, हामी तपाईँ हामी भनेको एउटै फ्यामिली हो, पर्सनल्ली भनिरहेको छु। सो मजा आउँदैन पछि फेरि फिल्मको स्टोरी नै लिक भयो भने।